ल, हाम्रो रामहरि अङ्कलले घाँस काट्दै हुनुहुन्छ डाँठ। अहिले म चितवनको एरियामा छु। उहाँले कृषिको विषयमा पनि हामीलाई धेरै ज्ञान दिनुभएको थियो। उहाँले लगाएको कृषि म देखाउँदैछु।
तिलको बाउ यो हो।
अङ्कल, यो उहाँको तिल खेती हो।
त्यो तिल।
तिलमा त लास्टै फाइदा हुन्छ नि त।
ठिकै भयो भने राम्रै हुन्छ भने पानीले यति बेलाको यो तिल भनेको चाहिँ मल यो मकै भन्दा यो अलिक सहिलो हुन्छ।
ओहो, तिलका लड्डु खान पाइने भयो होइन त।
तर यो यो आउने बेला आयो भने पैसा राम्रै आउँछ, आएन भने पानीले त्यसरी पानी पऱ्यो सबै बगाएर
हो, यो जुन मैले अहिले उताको हरियो मकै छ नि, त्यो चाहिँ कुन जातको मकै हो?
अँ
सिपी 808 हो।
त्यो सिपी 808।
कति राम्रो फलेको त, दुई दुईवटा गुवा छन्, प्रायः जसो एउटा रहेछन् क्या हो, होइन?
हजुर। अँ अँ
भनेपछि यसमा पनि त्यही थियो कि अर्को अङ्कल?
त्यो नि सिपी नै हो नि।
हो है। यो किन छिटो पाएको, त्यो किन पाकिसक्यो होइन?
यो फागुनको 25 गते रोपेको, त्यो चैतको 20 गते 21 गते रोपेको थियो अनि
त्यो कारणले गर्दाखेरि त्यस्तो भयो होइन। भनेपछि कति लाग्नु भयो सर मकै तपाईँले कति र लगाउनु भयो?
मैले लगाएको मकै लगभग होला त्यही 15-16 कट्ठा जति छ होला।
16 कट्ठा छ। भनेपछि अब हजुरहरूले यो मकैको डाँठ त यहाँ जोत्ने नि होइन सर?
अनि यसलाई यहीँ जोतिने हो,
ल, रोडा हान्नुहुन्छ कि तपाईँको हाइरो?
यसलाई हाइरो लगाउने एकचोटि, अनि पछि
सुरुमा एकचोटि हाइरो हान्नुपर्छ होइन? हाइरो हानेपछि सबै काटिन्छ होइन ढोँडहरू। भनेपछि माथिको टुप्पा घाँस भयो, तलको यो मल हुन्छ होइन सर?
अँ
सबै धान त राम्रो फल्छ नि।
धान राम्रै हुन्छ, ठिकै हुन्छ नि।
ल, कति क्षेत्रफलमा मकै गर्नुभयो, यो चाहिँ खेती गर्नुभयो अहिले हजुरले?
क्षेत्रफल त्यही 16 कट्ठा जति होला, 15-16 कट्ठा।
हजुरले अरू अरू साथीहरूले गर्नुभयो अरू जग्गामा?
त्यो अरू त गरेको धेरै छ यहाँ गरेको
लगभग 4 बिघामा कि 4 बिघा कि 8 बिघा अरे त हजुरको?
4 बिघा, 4 बिघा, अरू सबै भाडामा भयो।
4 बिघा त ठिक। अक्यान त नि आफै सकिन्न पुरै गर्न।
कहाँ सक्ने यति मल सकिन्न,
अब घरै ट्र्याक्टर भए पनि सकिन्न क्या, त्यत्रो सम्हाल्न क्यार्न गाह्रै हुन्छ होइन।
आफूले
एकदम राम्रो नि। ल, राम्रो खेती चाहिँ लाउनु भएको रहेछ।
गर्न सकिएन भने थोरै गरेर राम्रो गर्ने।
खेती त हजुरले साह्रै राम्रो लाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। तिल खेती भयो, डाँठ खेती, डाँठहरू भए, घाँस सालो। गाई कति छन् त नि?
के अरे भने गाई त एउटा मात्रै हो,
गाई ए
गाई एउटा छ, भैँसी एउटा छ।